म Shivkumar Yadav, master in mathematics. म विगत 24 वर्षदेखि म्याथमेटिक्स पढाइरहेको छु। आज म सम्यक ट्युटर सेन्टरमा अप्सनल म्याथ पढाउन गइरहेको छु। आजको हाम्रो जुन होल अप्सनल म्याथमा क्लास 10 को अप्सनल म्याथलाई जम्मा 75 मार्क्समा अहिले चाहिँ उ गरिरहेको छ। योभन्दा पहिलाको ओल्ड कोर्समा, योभन्दा पहिलाको कोर्समा 100 मार्क्सको थियो। अहिले चाहिँ त्यसलाई घटाएर 75 मार्क्स थ्योरी र 25 मार्क्स प्र्याक्टिकलमा बाँडेको छ। अब यो 75लाई पनि जस्तै हाम्रो अप्सनल टोटली अप्सनललाई हेर्नुहुन्छ भने यसलाई चाहिँ के गरेको छ भने 8वटा युनिटमा बाँडेको छ। 8वटा के भन्छ इकाइमा बाँडिरहेछ, जसको फर्स्ट चाहिँ के छ अल्जेब्रा छ, सेकेन्डमा निरन्तर कन्टिन्युटी छ, थर्डमा म्याट्रिक्स छ, फोर्थमा निर्देशाङ्क ज्यामिति यानि कोअर्डिनेट ज्योमेट्री छ, फिफ्थमा चाहिँ ट्रिगोनोमेट्री छ, सिक्स्थमा चाहिँ भेक्टर छ, सेभेन्थमा ट्रान्सफर्मेसन छ, एटमा चाहिँ स्ट्याटिक्स छ यानि तथ्याङ्कशास्त्र छ। यसरी गर्दाखेरि यसलाई पुरै होल अप्सनल म्याथमेटिक्सलाई 8 च्याप्टरमा के गरेछ, 8 पार्टमा के गरेछ, बाँडेको छ। अब यसमा चाहिँ अहिलेको कोर्स अनुसार अहिलेको जुन नयाँ प्याटर्न बनिरहेछ त्यसमा क्वेसनलाई के गरेको छ भने 4 क्याटेगोरीमा बाँडेको छ। अहिलेको क्वेसनहरूलाई 4 क्याटेगोरीमा बाँडेको छ। जस्तै फर्स्ट क्याटेगोरी के छ, नलेज लेभलको क्वेसन सोध्छ जुन 1 मार्क्सको हुन्छ। सेकेन्ड क्याटेगोरी छ अन्डरस्ट्यान्डिङ टाइपको क्वेसन सोध्छ जो 2 मार्क्सको हुन्छ। थर्ड क्याटेगोरीको क्वेसन छ जुन एप्लिकेसन लेभलको क्वेसन सोध्छ त्यो 3 मार्क्सको क्वेसन छ। र फोर्थ क्याटेगोरीको क्वेसन जो हाई एबिलिटीको क्वेसन छ त्यो चाहिँ 4 मार्क्समा चाहिँ सोध्ने गरिन्छ। अब यसरी हेर्दाखेरि यो च्याप्टर वाइजको कुरा गर्नुहुन्छ भने फर्स्टमा चाहिँ हाम्रो के छ भने फर्स्ट यता हेर्दाखेरि फर्स्टमा चाहिँ बीजगणित आउँछ। बीजगणित जम्मा क्वेसन बीजगणितमा 7वटा सोध्छ, जसमध्ये 16 मार्क्स हुन्छ। 16 मार्क्समा पनि नलेज लेभलको क्वेसन 1 र 2 मा सोध्छ 2 मार्क्सको, अन्डरस्ट्यान्डिङको क्वेसन 11 12 मा सोध्छ 2 मार्क्सको, अनि एप्लिकेसन लेभलको क्वेसन 19 र 20 मा यो सोध्छ 3 3 मार्क्सको हुन्छ। र हाई लेभलको क्वेसन, हाई एबिलिटीको क्वेसन चाहिँ क्वेसन नम्बर 30 मा सोध्छ जुन एउटा क्वेसन यसबाट सोध्छ। यानि टोटली यसरी हेर्दाखेरि टोटली यसबाट अल्जेब्रा बीजगणितबाट टोटली 16 मार्क्सको क्वेसन आउँछ। त्यसरी नै अर्को हेर्नुहुन्छ भने अर्को च्याप्टर छ हाम्रो निरन्तरता कन्टिन्युटी। अर्को च्याप्टर छ हाम्रो निरन्तर कन्टिन्युटी। कन्टिन्युटीमा जम्मा दुईटा क्वेसन सोध्छ र यसमा चाहिँ के छ भने जम्मा 4 मार्क्स यो च्याप्टरले कन्टिन्युटी च्याप्टरले जम्मा 4 मार्क्स के गरिरहेछ त कन्टेन्ट गरिरहेछ। यसमा एउटा नलेज लेभलको क्वेसन एउटा छ जो क्वेसन नम्बर 3 मा सोध्छ र एप्लिकेसन लेभलको क्वेसन एउटा सोध्छ जुन क्वेसन नम्बर 21 मा सोध्छ। त्यसरी नै अर्को च्याप्टरमा जानुभयो भने अर्को च्याप्टर छ म्याट्रिक्स। यो म्याट्रिक्समा जम्मा क्वेसनको सङ्ख्या 3वटा हुन्छ र अङ्कभार चाहिँ यसको चाहिँ मार्क्स चाहिँ 6 आउँछ। यसमा हेर्नुहुन्छ भने नलेज लेभलको क्वेसन एउटा सोध्छ जो क्वेसन नम्बर 4 मा हुन्छ, अन्डरस्ट्यान्डिङ टाइपको क्वेसन एउटा सोध्छ जो क्वेसन नम्बर 13 मा हुन्छ र एप्लिकेसन लेभलको क्वेसन एउटा सोध्छ जो क्वेसन नम्बर 22 मा हुन्छ। त्यसरी नै यसरी हेर्नुहुन्छ भने अर्को चाहिँ च्याप्टर छ हाम्रो इकाइ 4 निर्देशाङ्क ज्यामिट्री कोअर्डिनेट ज्योमेट्री। यसमा चाहिँ जम्मा क्वेसनको सङ्ख्या 5वटा हुन्छ र जम्मा अङ्कभार चाहिँ यसको चाहिँ कति छ भने 11 छ। यसको टाइप्स हेर्नुहुन्छ भने नलेज लेभलको क्वेसन नम्बर 5 र 6 मा 2 मार्क्सको आउँछ। अनि यसको चाहिँ 14 क्वेसन नम्बर 14 अन्डरस्ट्यान्डिङको क्वेसन चाहिँ क्वेसन नम्बर 14 मा आउँछ जुन एउटा हुन्छ र एप्लिकेसन लेभलको क्वेसन एउटा सोध्छ जो क्वेसन नम्बर 23 मा सोध्छ र यसमा हाई एबिलिटीको क्वेसन चाहिँ एउटा हुन्छ जुन चाहिँ क्वेसन नम्बर 31 मा सोध्छ। त्यसपछि अब आउँछ हाम्रो ट्रिगोनोमेट्री च्याप्टर। यो होल अप्सनल म्याथमा सबभन्दा बढी मार्क्स कन्टेन गरेको च्याप्टर ट्रिगोनोमेट्री नै हो। ट्रिगोनोमेट्री स्टुडेन्टहरूलाई प्रायः यसो बुझ्दाखेरि हाम्रो लास्टको अनुभवहरू हेर्दाखेरि स्टुडेन्टहरूलाई के हुन्छ त ट्रिगोनोमेट्री अलिकति गाह्रै लाग्छ। तैपनि यसमा चाहिँ एउटा कुरो के गरिदिएछ भने हाई एबिलिटीको क्वेसन यो च्याप्टरबाट राखेको छैन, त्यो चाहिँ अलिकति स्टुडेन्टलाई अलि राहत गरिदिएको छ। अब यसमा चाहिँ कसरी सोध्दो रहेछ भने क्वेसन हेर्दाखेरि 7 8 मा क्वेसन नम्बर 7 8 मा दुईटा चाहिँ नलेज लेभलको क्वेसन सोध्छ, अन्डरस्ट्यान्डिङको पनि दुईटा क्वेसन हुन्छ जो क्वेसन नम्बर 15 र 16 मा हुन्छ। त्यसरी नै एप्लिकेसन टाइपको क्वेसन पनि हुन्छ जो क्वेसन नम्बर 24, 25 र 26 मा हुन्छ। अब यो टोटली यसरी हेर्दाखेरि यसकोमा टोटल चाहिँ कति हुन्छ 15 मार्क्स हुन्छ।
यसको च्याप्टर जब हामी स्टार्ट गर्छौँ, च्याप्टर वाइज पढाउँछौँ नि, त्यति बेला यसको बारेमा तपाईँहरूलाई डिटेलमा भन्छु कि कुन तरिकाले यसलाई तयारी गर्दाखेरि सजिलो हुन्छ भनेर। सिमिलरली त्यसरी नै तपाईँहरूको अर्को च्याप्टर चाहिँ के छ, भेक्टर छ। अब भेक्टरमा हेर्नुहोस् त, भेक्टरको जम्मा चाहिँ यसमा के हुन्छ, 3टा क्वेसन सोध्दो रहेछ भेक्टरमा, जसमा मार्क्स चाहिँ टोटली यसले कति लिन्छ त, 7 मार्क्स हुन्छ। यसको नलेज लेभलको एउटा क्वेसन हुन्छ जो क्वेसन नम्बर 9 मा हुन्छ, अन्डरस्ट्यान्डिङ टाइपको क्वेसन एउटा हुन्छ जो क्वेसन नम्बर 17 मा सोध्छ, अनि हाई एबिलिटीको क्वेसन यसबाट पनि सोध्छ एउटा जो क्वेसन नम्बर के हुन्छ 32 मा सोध्छ। अब यो हाई एबिलिटीको भेक्टरको क्वेसन सोद्धाखेरि तपाईँहरूले के बुझ्नुपर्छ भने यसमा थ्योरिटिकल क्वेसन हुन्छ, ज्योमेट्रिकल प्रुफहरू आउँछ यसको बारेमा। ज्योमेट्रिकल च्याप्टर जब हामी यो भेक्टर च्याप्टरमा जान्छौँ अनि थ्योरमहरू प्रुफ आउँछ अनि भन्छु त्यति बेला के हुन्छ भनेर। अनि त्यसरी नै तपाईँको अर्को च्याप्टर छ ट्रान्सफर्मेसन। ट्रान्सफर्मेसनमा जम्मा 3टा क्वेसन सोध्छ र यसको अङ्कभार चाहिँ 8 छ। र यसलाई हेर्नुहुन्छ भने नलेज लेभलको क्वेसन पनि यसमा हुन्छ जो क्वेसन नम्बर 10 मा सोध्छ, एप्लिकेसन लेभलको क्वेसन एउटा हुन्छ जो क्वेसन नम्बर 27 मा सोध्छ, र हाई एबिलिटीको क्वेसन हुन्छ जो क्वेसन नम्बर 33 मा सोध्दो रहेछ। त्यसरी नै अर्को लास्ट च्याप्टर छ तपाईँहरूको स्ट्याटिक्स, इकाइ 8 को तथ्याङ्क शास्त्र छ। यसमा जम्मा प्रश्नको सङ्ख्या 8 हुन्छ र यसमा पनि तपाईँहरूले यसरी कुरा यसरी गर्नुभयो भने यसमा अन्डरस्ट्यान्डिङ टाइपको क्वेसन, यसमा चाहिँ नलेज लेभलको हुँदैन, अन्डरस्ट्यान्डिङ टाइपको क्वेसन एउटा सोध्छ जो क्वेसन नम्बर 18 मा छ, र एप्लिकेसन टाइपको क्वेसन दुईटा सोध्छ जुन 28 र 29 नम्बरमा यो सोध्दो रहेछ। यसरी टोटली हेर्दाखेरि हामीले के देखिरहेछौँ भने, टोटली हेर्दाखेरि हामीले के देख्यौँ कि यसको जति पनि पार्ट्सहरू छ यो सबैलाई एड गर्नुहुन्छ भने सबै मार्क्सलाई जोड्नुभयो भने टोटल मार्क्स 75 हुन्छ। र यसमा तपाईँहरूले एउटा कुरो के विचार गर्नुपर्छ भने थोरै राहतको लागि के काम गरिदिएको छ भने कि हाई एबिलिटीको जुन क्वेसन छ नि त्यो सबै च्याप्टरबाट नराखेर यो चारवटा च्याप्टरमा मात्रै राखेको छ। जस्तै एउटा हाई एबिलिटीको क्वेसन अल्जेब्राबाट आउँछ, अर्को हाई एबिलिटीको क्वेसन कोअर्डिनेटबाट आउँछ, अर्को हाई एबिलिटीको क्वेसन भेक्टरबाट आउँछ, र अर्को के हुन्छ ट्रान्सफर्मेसन च्याप्टरबाट आउँछ। भन्नाले तपाईँहरूलाई अब सबै त पढ्नु परेन, हाई एबिलिटी एटेम्प्ट गर्नुको लागि पनि यो चारवटा च्याप्टरलाई यदि राम्रो तरिकाले फोकस गर्नुहुन्छ भने हाई एबिलिटीको क्वेसन पनि त्यति गाह्रो हुँदैन, त्यो तपाईँहरू मजाले बुझ्न सक्नुहुन्छ। र यसमा चाहिँ अब के छ भने जस्तै अन्डरस्ट्यान्डिङ क्वेसन, क्वेसन नम्बर 1 देखि लिएर 10 सम्मको 10वटा क्वेसन एक एक मार्क्सको सोध्छ। र त्यसमा चाहिँ के हुन्छ भने बेसिकली कसरी भइरहेछ भने 1 मार्क्सको जुन क्वेसनहरू आउँछ त्यो सिम्पल चिजहरू हुन्छ। त्यसमा कुनैमा फर्मुला सोधेको हुन्छ, कुनैमा डेफिनेसन सोधेको हुन्छ, कुनैमा चाहिँ बेसिक एकदम च्याप्टरको बारेमा थाहा भयो भने त्यो 1 मार्क्सको क्वेसन तपाईँहरूले मजाले मिलाउन सक्नुहुन्छ, त्यसमा खासै केही प्रब्लम आउँदैन। जब जानुहुन्छ अन्डरस्ट्यान्डिङ टाइपको क्वेसन, अन्डरस्ट्यान्डिङ टाइपको क्वेसनमा पनि खासै त्यस्तो समस्या छैन। त्यसमा हुँदो के रहेछ भने फर्मुला युज गर्ने अनि फर्मुला युज गर्ने 2-3 स्टेप सल्भ गर्नुहुन्छ भने त्यसमा अन्डरस्ट्यान्डिङमा त्यो च्याप्टरको बारेमा कन्सेप्ट थाहा छ कि छैन भनेर त्यस्तो टाइपको क्वेसनहरू अन्डरस्ट्यान्डिङमा हुन्छ, जहाँ चाहिँ 2 मार्क्स दिइरहन्छ। अब रह्यो थर्ड क्याटेगोरी भनेको एप्लिकेसन टाइपको क्वेसन। एप्लिकेसन टाइपको क्वेसनमा के हुन्छ भने तपाईँहरूलाई अलिकति सल्भ गर्नुपर्छ, त्यसलाई फर्मुला युज गर्यो चाहे कन्सेप्ट जुन च्याप्टरले के भनिरहन्छ त्यो अनुसार थोरै ड्राइभ गर्नुपर्छ, त्यसले गर्दा त्यसमा मार्क्स पनि 3 छ। त्यस्तो टाइपको क्वेसनलाई अब अलिकति टाइम थोरै अब क्वेसन हेरी हेरी हुन्छ, च्याप्टर हेरी हेरी हुन्छ, के अनुसार जानुपर्छ त्यो त एक्सर्साइजमा गरेपछि म तपाईँहरूलाई यसको बारेमा डिटेलमा बताउँछु। र हाई एबिलिटीको बारेमा भनिसकेँ, त्यति धेरै गाह्रो च्याप्टरहरू छैन। जस्तै अल्जेब्रामै पनि तपाईँको हाई एबिलिटी सोध्यो भने कहिले काहीँ फङ्सनबाट सोधिन्छ, कहिले के भन्छ लिनियर प्रोग्रामिङको पनि सोधिन्छ, कहिले सिक्वेन्स एन्ड सिरिजबाट सोधिन्छ। हाई एबिलिटीमा त्यो एक्सर्साइज गरेपछि क्लियर गरौँला। अनि भेक्टरमा त आउटै छ तपाईँको। भेक्टरमा के छ भने थ्योरम हुन्छ, एउटा थ्योरम स्योर सोध्छ जुन चाहिँ हाई एबिलिटीको क्वेसनमा सोध्छ। त्यसपछि कोअर्डिनेट ज्योमेट्री, कोअर्डिनेट ज्योमेट्रीमा पनि अब हाई एबिलिटी भन्ने बित्तिकै त्यति आत्तिनु पर्दैन, त्यस्तो गाह्रो चाहिँ सोध्दैन। 3 मार्क्स र 4 मार्क्सको क्वेसन लगभग लगभग उस्तै उस्तै हुन्छ। र ट्रान्सफर्मेसन च्याप्टरबाट जुन हाई एबिलिटीको क्वेसन सोध्छ त्यो धेरै सजिलो हुन्छ। तपाईँहरू फर्मुला युज गर्नुभयो भने डबल ट्रान्सफर्मेसनको कुराहरू गरिरहन्छ, त्यो त्यति अप्ठ्यारो हुँदैन, तपाईँहरूले इजी वेले गर्न सक्नुहुन्छ। यसरी नै होल अप्सनल म्याथलाई हामीले पार्ट वाइज पार्ट वाइज यसरी चाहिँ गर्दै गएपछि जब म च्याप्टर वाइज जान्छु अनि तपाईँहरूलाई डिटेलमा यसको बारेमा भन्छु। Okay class,